ओइ, कत्रो ठुलो सर्प झन्डैले भित्र छिरेको। यो सर्प भित्र छिरेको भए चाहिँ मान्छे कन्फर्म नै टोक्थ्यो। पहाडको सबभन्दा बिषालु सर्प है साथीहरू यो चाहिँ। बक्तम बान्ती आउँ बि मे कन लामो ना सामदामु।
लामो सामेलो यो।
हँ? हेके नि ताँदी भ्यालो सामला बा क्यालो बे।
लामो सामो यो।
यस्तो डेन्जर सर्प हो कि साथीहरू। त्यो पनि राति ठ्याक्कै भित्र छिर्दै गरेको नि सिकुवाबाट। खै त लट्ठिन। तत्, खै अब त म लट्ठिन न। पहाडको सबभन्दा डेन्जर र विषालु सर्प है यो चाहिँ। यत्रो ठुलोले ठुङ्ग्यो भने चाहिँ मान्छे कन्फर्म गइन्छ। कत्रो ठुलो सर्प ठ्याक्कै भित्र छिर्दै थियो नि यसले। यसले ठुङ्दा त मान्छे मरिन्छ। आज चाहिँ धन्न अलिक छिटो सुत्नुभन्दा अगाडि देखिएछ। आमामोलु होइन कि इम्बो चाहिँ मेलालो बरु भित्र बेङ हेप्सो। यस्तो ठ्याक्कै आमाले देख्नुभएछ भित्र छिर्दै गरेको। नेर आखु किङ भिङे मे? हत, आमामो। यसलाई अब कहाँ पुर्याइराख्नु बिहान मात्रै। अहिलेसम्म चाहिँ, अहिले बेलुका चाहिँ राखिराख्नुपर्छ होला साथीहरू। यस्तो डेन्जर सर्प, सबभन्दा पहाडको विषालु सर्प यसलाई चाहिँ। आत्तो सामदाम्बे? हँ? यस्तो राति चाहिँ सुत्नुभन्दा अगाडि चाहिँ ठ्याक्कै भित्र छिर्दै गर्दा चाहिँ आमाले देख्नुभएछ। धन्न, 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 धन्न अलिक छिटो देख्यौँ साथीहरू, नत्र यसले अलिअलि मात्रै टोक्दा पनि झापाको यो गोमनले टोकेको भन्दा डेन्जर खालको सर्प हो नि त यो चाहिँ पहाडको। म चाहिँ अन्धा सर्प, लाटा सर्प पनि भनेर चिन्छौँ यहाँतिर चाहिँ। ओइ, टिके, पर जा। यसको चाहिँ विशेषता के छ भने दिउँसो चाहिँ डल्लो भएर बस्छ साथीहरू, अनि बेलुका मात्रै आँखा देख्छ, त्यही भएर बेलुका चाहिँ हिँडडुल गरिरहेको हुन्छ। ठ्याक्कै कहाँदेखि भित्र छिर्दै थियो नि यत्रो ठुलो सर्प। यो चाहिँ जिउ मात्रै ठुलो हुन्छ, लामो चाहिँ हुँदैन नि, तर यो खालको सर्प यत्रो हुनु भनेको चाहिँ एकदम डेन्जरस ठुलो नि हो साथीहरू। कहाँनिर राखौँ यसलाई अब? मर्नु त मरिसकेको छ, यसलाई त मार्नै पर्ने नै थियो। यहाँनिर राखिराख्नुपर्छ होला। जिउ त त्यत्तिकै हल्लिरहेको छ क्या हो? मलाई डर लागिरहेछ। साथीहरू, आज चाहिँ हाम्रो घरमा कस्तो विषालु सर्प आएको थियो। धन्न हामी सुत्नुभन्दा अगाडि नै देखेछौँ, नत्र हामी सुतिसकेर त्यो सर्प भित्र छिरेको भए चाहिँ हामी मस्त सुतिरहेको थियौँ, कन्फर्मै त्यसले काम बिगार्थ्यो नै होला। तर राम्रो दिन थिएछ, त्यही भएर हामीले सुत्नुभन्दा अगाडि नै देख्यौँ सर्प। सर्प पनि म तपाईँहरूलाई देखाउँदैछु। कस्तो डरलाग्दो सर्प नि। पहिलोपल्ट देख्दा त म त तर्सिएर आत्तिएर, धन्न बुवाले मार्नुभयो यसलाई। त्यही भएर म तपाईँहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भन्दा चाहिँ यो बर्खायाममा चाहिँ सबैजना अलिक सुरक्षितै रहनुपर्ने हुँदो रहेछ। किनभने सुत्नुभन्दा अगाडि चाहिँ आफ्नो घर अगान वरिपरि सिकुवातिर र आफू सुत्ने कोठाको एरिया, यो ढोकातिर, भर्याङतिर चाहिँ मजाले कुना कप्चा हेरेर मात्रै सुत्नु पर्दो रहेछ भन्न चाहन्छु। किनभने साथीहरू, यस्तो खालको यो सर्पहरू चाहिँ यसलाई विशेष त तातो पनि चाहिने हो कि, अब सिकुवातिर घरको कुनाभित्र आएर बस्दा तातो पनि हुन्छ नि, त्यही भएर तातो खोज्दै पनि आएको हुनसक्छ। त्यही भएर सबैजना आफ्नै, अब फेरि हल्लिरहेको छ त। आफ्नो सचेत रहनुपर्छ है साथीहरू। मलाई त कम्ता होस हवासै उड्यो त, फेरि जिउ हल्लिरहेको छ नि त सर्पको। त्यही भएर म चाहिँ बोल्दा बोल्दै म कम्ता खाले तर्सिनँ। सक्नुहुन्छ हिजो बेलुका चाहिँ कस्तो खालको कत्रो सर्प रहेछ भनेर, हाम्रो घरमा आएको रहेछ भनेर म तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ बिहानै उठेर यसलाई चाहिँ अब पर खोल्सीमा पुर्याइराखौँ भनेर पुऱ्याउन चाहिँ तयार हुँदैछु है।
नजिकैतिर फाल्यो भने त्यसको काँडा पनि डेन्जर हुन्छ नि त, त्यही भएर घरदेखि अलिक टाढै पुर्याइराख्ने भनेर कुरो लाँदैछु साथीहरू। म चाहिँ खोल्सीतर्फ सर्पलाई। यो बर्खायाममा चाहिँ यही समस्या है, सर्पहरू घरतिर आउने र टोक्छ कि भन्ने खालको डर भएको कारणले सबैजना सुरक्षित रहनुपर्ने देखियो साथीहरू। असेकमा ये के रो? हँ? आखे त मे अगो।
यो किन चल्छु किन उसेको लगाङ बस चलिम तङ्गुना मेम्बी गर्न
आम्मामा, यस्तो सर्पले त यहाँ हाम्रो भाउजूलाई पनि ठुँगेको थियो अरे हौ। एके आखेन दिन हाम्रो थ्यान्डे मेम
आमा खेन्दिनमा कोङ्ग्यापमा थङ्दन आई थमा ना आलुमा
त्यत्रो त्यत्रो हात सुन्यो अरे।
मै नाना।
एकेङ सिधै थेमाङ्गे त।
थेमाले रनमने नुसङ अन्धासुरु।
कन आम्मामामा, यस्तो डेन्जर हुँदो रहेछ है साथीहरू यो खोर्स सर्पको विष त।
मै सेपला पंगसारु दौसेनारु सरमी एग्रा खासे चेरा खासे बुनु।
पहाडको सबभन्दा डेन्जर र विषालु सर्प है साथीहरू।
कर्मिया पुबला मुनु संगनेन नत्या तेला मुनु संगनेन अन्जानी म राम नुसङ।
ए अँ,
सेट।
यो सर्प त फेरि मान्छेले देख्दा भाग्नुपर्ने, भाग्दै भाग्दैन। दिउँसो त फेरि आँखै देख्दैन, डल्लो गर्छ।
आ उकंग केङ थिलेमुले खरन भेम बे बख्र थप्पङ थप्पा।
राति त फेरि ए ठुङ्गेपछि चाहिँ एकखरो ठुङ्गेको ठुङ्गेको, त्यही भएर यसको नाम लाटो सर्प।
फोछिङ राजे तेलेम फोछिङ मम्बी अखे सकुमे सुंगागो।
बाहुको फन्चिङा
फोछिङ चारा चारा टाउ यो ओबारो ओजा ओजन उहु अगबा उहु अगबा उहु अगबा यो वन्दने चिज जलम जो सुन गनलिते सुगले।
खै हेगो अगुवा किन। यस्तो सर्पले भाउजू हातमा ठुङ्गेको अरे, दुईवटा औँलै राम्ररी नचल्ने भएको छ अरे।
यो अतु जलजुपि वन्न चिसो जाताङ दे मुनैनन।
यस्तो यो खतरा सर्प खतरा। कन मिमा इन्तो त्यहाँ यहाँ केसर बाबा। अँ,
मे सोन मरु।
म चाहिँ यो सर्पलाई ऊ यहाँ तल खोल्सी खाडीमा फाल्नु पर्यो भनेर आउँदैछु। अन्त बाटो नि अप्ठ्यारो छ, कुद्नुपर्छ। तल फाल्नु पर्यो यहाँ तल खोल्सीमा। म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने यो अहिले बर्खायामको सिजनमा बेलुका हिँडडुल गर्दा बाहिर निस्किँदा चाहिँ अलिक झललल बल्ने खालको टर्च लिएर नै हिँड्नु पर्दो रहेछ है, किनभने कहिलेकाहीँ त इमर्जेन्सी भएर त्यत्तिकै होइन हिँडिन्छ नि त। त्यतिखेर चाहिँ अब यस्तो खालको विषालु सर्पहरू बाटोतिर हिँडिराखेको थियो भने अन्जानमा देखियो भने चाहिँ यस्तो सर्पहरूले चाहिँ डस्न सक्ने सम्भावना बढी हुने रहेछ। त्यही भएर बर्खायाममा चाहिँ वन जङ्गल जाँदा पनि घाँस दाउरा गर्दा पनि खुट्टालाई सेफ हुने तरिकाले गम्बुटहरू लगाएर, हातलाई सेफ हुने पन्जाहरू लगाएर हिँड्नु चाहिँ राम्रो हुने रहेछ। किनभने हाम्रो सानो लापरवाहीको कारणले हामीलाई नै जोखिम हुने सम्भावना बढी हुने देखिन्छ। साथीहरू देखिसक्नुभयो होला भिडियोमा कस्तो सर्प, कत्रो सर्प, कतिको विषालु सर्प भनेर मैले देखाइसकेको छु। साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू माझ म त छुट्टिन चाहन्छु।